अब हुँदा हुँदा रवि लामिछानेको लागि मान्छेहरू चाहिँ लिटरली त्यो लालपुर्जै बोकेर आउन थाले भने। आज मैले समाचार कता कता हेर्दै थिएँ होइन, दिनभरि भाइरल रहेछ त्यो भिडियोज फोटोजहरू। अनि त्यो चितवनको जिल्ला अदालतको बाहिर परिसरमा रविको समर्थक शुभचिन्तकहरू एकजना होइन दुईजना होइन कैयौँ मान्छेहरू त्यो धरौटीको पैसा अब धेरै भइसक्यो नि त, 3 करोड कति भइसक्यो लास्ट तिनवटा अदालतले यो अब यो आजको 54 लाख लगाएछ होइन, आज पनि त्यो गरेर लगभग लगभग 3 करोड भइसकेको छ होइन। एउटा व्यक्तिले कति धरौटी तिर्न सक्छ भन्ने हुन्छ नि त। अनि मान्छेहरूलाई पऱ्यो भने हामी तिर्दिन्छौँ भनेर त्यो त्यस्तो स्वस्फूर्त मान्छेहरू, त्यत्रो धेरै मान्छेहरू आफ्नो घरको आफ्नो सम्पत्ति ल रविको लागि पऱ्यो भने हामी दिन्छौँ भनेर मान्छे बाहिर आइरहेछन् भने कि त्यो खतरा कुरा हो कि मान्छेलाई सामान्य विषय लाग्ला होइन, एउटा व्यक्तिको लागि होइन, एउटा चाहिँ नि नेताको लागि यो हदको चाहिँ समर्पण, यो हदको चाहिँ नि क्रेज मैले नेपालको इतिहासमा आजसम्म कसैलाई पनि देखाएको छैन क्या। अब पनि रवि लामिछानेलाई इग्नोर गरेर भयो, अब पनि मान्छेले रवि लामिछानेलाई नेता नमानेर भयो त। यिनीहरूले अब यो चारवटा अदालत घुमाइसके होइन। अब चितवनले चाहिँ आज पनि छोड्यो, अब छोड्थ्यो भन्ने एक्सपेक्टेड नै थियो। एउटा चाहिँ त्यही धरौटी झुन्डाइदियो छोडिदियो होइन, मान्छेलाई अड्काउन लागि। अब फेरि पर्सा लाने होला भने पर्सा पनि त्यही होला होइन, अनि फेरि उच्च जाला सर्वोच्च जाला, अब जति घुमाए पनि जे जे गरे पनि यसको कसैलाई फाइदा छ भने यो सबै कुराको रवि लामिछानेलाई नै हो होइन। यसले चाहिँ रविलाई 1% पनि घाटा भएको छैन। अब हुँदाहुँदा मान्छेहरू यति सेन्टिमेन्टली त्यो मान्छे रविप्रति एट्याच भए, रविलाई दुःख दिएको भन्ने कुरामा मान्छे यति धेरै स्ट्रङली अब झन् बिलिभ गर्न थाले कि अब त पऱ्यो भने लालपुर्जै हाम्रो सम्पत्ति नै तेरो लागि भनेर मान्छे आयो भनेपछि यो बिग डिल हो के। अनि यो रवि लामिछानेप्रति यो खालको क्रेज छ, जनताहरू रवि लामिछानेप्रति यो हिसाबले चाहिँ लागिरहेछन् भन्ने कुरा उनीहरूले थाहा पाएरै अनि आफूलाई थ्रेट महसुस गरे। अनि यसलाई चाहिँ अब हामीले सजिलै राजनीति गर्न दियौँ भने यसले हामीलाई सक्छ भनेरै रविलाई यिनीहरूले खेदेका हुन्। यो बाहेक अरू केही पनि होइन होइन। यिनीहरूले यत्रो महिनादेखि ट्राई चाहिँ भरपुर ट्राई गरिरहेछन् होइन, यिनीहरूले सकेका छैनन्। अब मलाई सक्छन् झैँ चाहिँ लाग्दैन होइन। अझै पनि अब यो रविको प्रति होइन यो अलिकता सहानुभूति राख्ने, रविलाई माया गर्ने मान्छेहरूले चाहिँ उनीहरूलाई अलिकता चाहिँ विरोध गरिरहनु भएको छ नि त, रविलाई यसरी दुःख दियो, यो गरे त्यो गरे भनेर। यसैको कारणले गर्दाखेरि यिनीहरूले अब यो सोसियल मिडिया थ्रु विरोध गर्न नपाउने, के के गर्न नपाउने, के के चाहिँ नि गऱ्यो भने यो चाहिँ नि सजाय यति जरिमाना भनेर चाहिँ नि अब यो नयाँ कानुन ल्याउन लाग्छन् अरे। मलाई लाग्छ यो सबै रवि लामिछानेकै कारणले गर्दाखेरि रवि लामिछानेलाई रोक्नकै लागि चाहिँ यिनीहरूले यो सबै गरिरहेछन् होइन। अब मान्छेहरू चाहिँ आज लालपुर्जा लिएर आए, अब भोलि के के लिएर बाहिर निस्किन्छन् भन्ने कुरा अब थाहा छैन होइन। यिनीहरूले जति जे गरे पनि अब यो मलाई लाग्छ यो रवि लामिछानेले हिजो पनि भनिसक्नुभयो, त्यो जिल्ला अदालतको प्राङ्गणमा त्यो अदालतबाट बाहिर त्यो निस्किसके पछाडि अब यहाँबाट लडाइँ सुरु भयो भन्ने जस्तो होइन, झन् बढी कन्फिडेन्ट देखिनु भएको छ होइन। अब यिनीहरूले चाहिँ रविलाई, रवि लगायतको रविलाई माया गर्ने मान्छेहरूलाई होइन अब ठुलो सङ्ख्या भइसकेको छ क्या, ठुलै जमात भइसकेको छ, उनीहरूलाई रोक्न सक्छ जस्तो लाग्दैन। अब त्यसमाथि चाहिँ प्रचण्ड लगायतको मान्छेहरूको रविलाई स्ट्रङली अहिले पनि समर्थन छ। हिजो पनि प्रचण्डले संसदमा गएर रविको लागि एकदमै खुलेर होइन प्रशंसा भनौँ न अब त्यो समर्थनमा चाहिँ नि उहाँ बोल्नु भएको छ। त्यो बाहेक पनि उनीहरूकै जो रविलाई होइन अब गाली गरिरहेछन्, रविलाई लखटिरहेछन् नि, उनीहरूकै पार्टीका पनि अब केन्द्रीय स्तरका नेताहरूले धरी रविलाई चाहिँ दुःख दिइरह हो, यो बढी भयो भनेर चाहिँ रविको पक्षमा बोलिरहेको अवस्थामा उनीहरू अब यसबाट स्केप गर्ने अनि एक्जिट लिन सके भने उनीहरूको लागि फाइदा हुन्छ, मैले अस्ति पनि भनेको थिएँ होइन। नभए चाहिँ यिनीहरू अब लामो समय यसरी टिक्छन् जस्तो त लाग्दैन मलाई चाहिँ, पटक्कै लाग्दैन। तपाईँहरूलाई चाहिँ के लाग्छ आफ्नो कुरा कमेन्टमा राख्नुहोला। धन्यवाद।